नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको दिन अथवा डिसेम्बर 9 को सन्दर्भमा आयोजित विशेष समारोहको सामग्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ। यस कार्यक्रममा नेपाल सरकारका उपप्रधान मन्त्री लगायत मन्त्रीहरू, विभिन्न समितिका सभापति, मान्य सांसदहरू, नेपाल सरकारका मुख्य सचिव लगायत सचिवहरू लगायतका विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा भ्रष्टाचार नियन्त्रण साझा प्रतिबद्धता र प्रयासबाट मात्रै सम्भव छ, यसका लागि हामी सबै सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने धारणा व्यक्त भएको छ। आजको कार्यक्रममा हामी सोही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले भ्रष्टाचार अक्षम्य अपराध भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का अवसरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै उपप्रधानमन्त्री सिंहले भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको भन्दै भ्रष्टाचार जघन्य अपराध र अक्षम्य अपराध भएको बताउनु भएको हो। उहाँले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अवधारणाका साथ अगाडि बढेको भन्दै यसका लागि सबै पक्षको साथ सहयोग आवश्यक रहेको बताउनुभयो। सरकार सुशासन कायम गरी सेवाग्राहीलाई छिटो, छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्ने दायित्वमा प्रतिबद्ध रहेको समेत उपप्रधानमन्त्री सिंहको जिकिर रहेको थियो। उपप्रधानमन्त्री सिंहले भ्रष्टाचारका सबै स्वरूपलाई विश्लेषण गर्दै भ्रष्टाचारमा संलग्न जो कोही पनि कानुन अनुसार दण्डको भागीदार बन्ने दावी गर्नुभयो।
सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त हो। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएका कारण भ्रष्टाचार नियन्त्रणमा राज्य अझ पनि बढी सक्रिय हुनु जरुरी छ। साथै भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी, पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ।
दिवसका अवसरमा आयोजित कार्यक्रममा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नीतिगत भ्रष्टाचारका विषयमा स्पष्ट हुनुपर्ने धारणा राख्नुभयो। उहाँले हरेक संस्थाको नेतृत्व गर्ने व्यक्ति स्वच्छ हुन सके हरेक क्षेत्रमा सुधार गर्न सकिने धारणा समेत राख्नु भएको थियो।
नीतिगत भ्रष्टाचारका कुराहरू पनि अहिले आएका छन्। सहसचिवलाई दिएको जिम्मेवारी आफूले पुरा गरेन र त्यो फाइल सचिवकामा लान खोज्यो भने तपाईँहरूले बुझ्नुपर्दछ त्यहाँ केही बदमासी हुन थाल्यो कि भनेर। सचिवलाई दिएको जिम्मेवारी आफूले पुरा नगरेर मन्त्री कहाँ लान थाल्यो भने त्यहाँ पनि विचार गर्नुपर्ने कुरा हो कि भनेर बुझ्नुपर्दछ।
मन्त्रीले क्याबिनेटमा लान थाल्यो आफ्नो जिम्मेवारी भने त्यो बेला ती नीतिगत हुन् कि होइनन् भन्ने क्लियर गर्नुपर्ने दायित्व हाम्रोमा आएको छ। त्यो हामी यसचोटि क्लियर गरेर संसदमा पठाउँछौँ भनेर म एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। देशमा पहिलो व्यक्तित्व, फर्स्ट म्यान, जुनसुकै संस्थाको पनि पहिलो व्यक्तित्व इमान्दार भयो भने, मुहान सङ्लो भयो भने पानी तल धमिलो हुँदैन। सबभन्दा पहिलो प्रमुख व्यक्ति नै जुनसुकै संस्थाको पनि पहिलो व्यक्ति इमान्दार भएर प्रस्तुत हुने पद्धतिको विकास भयो भने हामीलाई अलिकता यो निराशा, राजनीति निराशामा गइराखेको बेला आशामा परिणत हुन सक्छ। नभए तपाईँले अहिले हामीलाई अलिकता युवा पुस्ताहरूले अन्याय गरिराखेको छ। नयाँ पुस्ताहरू पढ्ने बित्तिकै +2 अथवा त्योभन्दा माथि जाने बित्तिकै देश छोडेर बाहिर जाने, फर्केर नआउने पद्धतिले नेपाललाई अप्ठ्यारो परेका बेलामा कमसेकम यहाँ आशायित कामहरू हुन्छन्, बिना कानुन दुःख पाउने पद्धतिको अन्त्य हुन्छ, कानुन सम्मत गरेका कामहरूमा सबैले सहयोग गर्ने वातावरण सिर्जना हुन्छ भन्ने सन्देश हामीले दिन सकौँ।
यसैगरी कार्यक्रममा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भ्रष्टाचारको आयामहरू विभिन्न रहेकाले सानो सानो कुरामा सुधार गर्दै अगाडि बढ्न सक्नुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचार मानिसको प्रवृत्तिगत समस्याका कारण सिर्जना हुने भन्दै उहाँले मानिसको प्रवृत्तिमा सुधार ल्याउन आवश्यक रहेको बताउनुभयो।
अहिले त मुलुकमा के देखिन्छ भने झन्डै झन्डै 50 लाखभन्दा बढी मान्छे त श्रमसँग जोडेको देखिँदैन। तिनका काम मन्त्रालयको वरिपरि छन्, तिनै मान्छे गाउँपालिकाका वरिपरि छन्, तिनै मान्छे विभिन्न अड्डाका वरिपरि छन्। त हामी जिम्मेवारहरूले आग्रह गरौँ न, सोचौँ त ती मान्छेहरू मेरो सम्पर्क बेगर मेरो अड्डाका वरिपरि बसेका हुन् र भनेको, मेरो सम्पर्क बेगर, मेरो इच्छा बेगर, मेरो सोच बेगर मेरो अड्डाका वरिपरि बसेका हुन् र तिनीहरू बिग्रेका कि मैले बिगारेको? समीक्षा गरौँ। हैन, समीक्षा नगर्ने हो भने त हामी जब बदल्न चाहन्छौँ भने त बदलिँदैन।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नेपाल सरकारले अगाडि बढाएका नीति तथा कार्यक्रममा आयोग सदैव सकारात्मक रहने बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा आयोग प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रको रूपमा नेपालले सन् 2003 मा उक्त महासन्धिमा हस्ताक्षर गरी सन् 2011 मा संसदबाट अनुमोदन गरेर सुशासन र भ्रष्टाचार नियन्त्रणप्रतिको आफ्नो एकबद्धता र प्रतिबद्धता प्रकट गरेको छ। महासन्धिको अनुमोदनपछि यसले सिर्जना गरेको दायित्व पूरा गर्न र सरकारको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई मूर्त रूप दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्परता, सक्षमता र इमान्दारीका साथ सबै सरोकारवालाहरूसँग सहकार्य गरिरहेको छ। साथै भविष्यमा समेत अविचलित ढङ्गले भ्रष्टाचार नियन्त्रण, सदाचार प्रवर्धन र सुशासन अभिवृद्धिका लागि निरन्तर लागिरहने सङ्कल्प समेत गरेको छ। भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घ महासन्धिले निजी क्षेत्रमा हुने भ्रष्टाचार रोक्न पक्ष राष्ट्रहरूले पहल कदमी लिनुपर्ने व्यवस्था गरेको हुँदा निजी, गैर सरकारी र सहकारी क्षेत्रमा भ्रष्टाचार हुन नदिन र भ्रष्टाचारजन्य कार्य भएमा कारबाहीको दायरामा ल्याई संस्थागत सुशासन कायम गर्न प्रभावकारी कानुनी र संरचनागत सुधार गर्न समेत आवश्यक देखिएको छ।
संसदमा विचाराधीन रहेका आयोगसँग सम्बन्धित विधेयकहरूलाई जतिसक्दो छिटो निष्कर्षमा पुर्याउन सके आयोगले पनि समय सापेक्ष काम गर्न सहज हुने धारणा उहाँले राख्नुभयो। प्रमुख आयुक्त राईले आयोगले आफ्नो जिम्मेवारी र दायित्व अनुसार विभिन्न समयमा रणनीतिहरू निर्माण गरी कार्य गर्दै आएको बताउनुभयो।
हाल संसदमा विचाराधीन रहेका भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयक शीघ्र पारित हुने कुरामा समेत आयोग विश्वस्त छ। आयोगले आफ्नो संवैधानिक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न उपचारात्मक, निरोधात्मक, प्रवर्धात्मक र संस्थागत क्षमता विकासको रणनीति अवलम्बन गरी आफ्नो कार्य गरिरहेको छ। सूचना प्रविधिको प्रयोग गरी भ्रष्टाचारको उच्च जोखिममा रहेका क्षेत्र र निकायमा निगरानी गरी सूचना सङ्कलन गर्ने, आयोगमा प्राप्त भएका उजुरीहरूको प्रारम्भिक स्क्रिनिङ गरी आवश्यकता अनुसार छानबिन र अनुसन्धान गर्ने र अनुसन्धानबाट कैफियत देखिएमा भ्रष्टाचारको कसुरमा अभियोजन गर्ने काम आयोगले उपलब्ध जनशक्ति, साधन स्रोत र कानुनी अधिकारको प्रयोग गरी प्रभावकारी रूपमा गर्दै आइरहेको छ।
अहिले पनि आयोगमा उजुरी पर्न साथै विभिन्न आयोजनाको काम रोक्ने प्रवृत्तिलाई रोक्न समेत उहाँले आग्रह गर्नुभयो। प्रमुख आयुक्त राईले भन्नुभयो, आयोगमा उजुरी पर्न साथै भ्रष्टाचार भइहाल्यो भन्ने हुँदैन, तर कतिपयले काम गर्न नदिन र काम नगर्न आयोगमा उजुरी दिने र काम हुन नदिने परिपाटीको विकास भएको छ। यो अत्यन्तै गलत प्रवृत्ति हो। यस प्रवृत्तिका विरुद्ध सबै एक भएर लाग्न समेत उहाँले अनुरोध गर्नुभयो।
आयोगले विकास र सुशासनमा सुधारात्मक रणनीति करेक्टिभ स्ट्राटेजी समेत अवलम्बन गरी नेपाल सरकारको विकासको लक्ष्य र नागरिकको अभिलाषा पूरा गर्न अप्रत्यक्ष भूमिका खेलिरहेको छ। सरकारी सार्वजनिक निकायहरूबाट सञ्चालन हुने आयोजना कार्यक्रमका लागि ठेक्का व्यवस्थापनको प्रक्रियामा चित्त नबुझ्ने पक्षले सार्वजनिक खरिद ऐन 2063 को दफा 47 अनुसार सम्बन्धित कार्यालयमा र दफा 49 अनुसार पुनरावलोकन समितिमा उजुरी निवेदन दिन सक्ने व्यवस्था रहेको छ। सो कानुनी व्यवस्थाको उपयोग नै नगरी स्वार्थ प्रेरित ढङ्गले बोलपत्र आह्वान र मूल्याङ्कनकै चरणमा वा निर्णय नहुँदै ठेक्का प्रक्रियाका सम्बन्धमा आयोगमा उजुरी गर्ने प्रवृत्ति बढेको छ। सम्बन्धित सरकारी सार्वजनिक निकायले पनि आयोगमा उजुरी परेपछि ठेक्का प्रक्रिया बीचमै रोक्ने, भुक्तानी रोक्ने, नापजाँच र मूल्याङ्कन रोक्ने नगर्ने प्रवृत्ति रहेको गुनासो प्राप्त हुने गरेको छ। यस्तो प्रवृत्तिलाई अन्त्य गर्न सार्वजनिक खरिद ऐनको प्रावधान अनुसार सम्बन्धित सार्वजनिक निकायमा र पुनरावलोकन समितिमा उजुरी निवेदन नै नगरी आयोगमा परेको उजुरीलाई सोझै तामिलामा राखी लगत कट्टा गर्ने व्यवस्था हालैदेखि गर्न थालिएको छ।
भ्रष्टाचारको प्रवृत्ति बदलिँदै जाँदा आयोगले पनि अनुसन्धानको प्रकृति र दायरा बढाउँदै लगेको उहाँले बताउनुभयो। प्रमुख आयुक्त राईले भ्रष्टाचार भएपछि कारबाही गर्ने भन्दा पनि भ्रष्टाचार हुनै नदिने गरी कार्य गर्न आवश्यक रहेको बताउनुभयो।
विश्वमा सूचना र सञ्चार प्रविधिमा आएको परिस्थितिसँगै भ्रष्टाचारजन्य कसुरको प्रवृत्ति, स्वरूप र आयाममा पनि परिवर्तन हुँदै गएको आयोगले महसुस गरेको छ। आर्थिक कारोबार गर्दा अन्य व्यक्तिमार्फत पाउने गरी अनलाइन र अन्य विद्युतीय भुक्तानी प्रणाली प्रयोग गर्ने, क्रिप्टोकरेन्सी लगायत भर्चुअल मनीमा लगानी गर्ने, भ्रष्टाचारबाट आर्जित सम्पत्ति विदेशमा भुक्तानी लिने, विदेशमा सम्पत्ति खरिद गर्ने, वास्तविक धनी बेनिफिसियल ओनर अर्कै राखी भोगचलन गर्ने जस्ता प्रवृत्ति देखिएका छन्। यस्तो प्रकारको अनुसन्धान गर्न विदेशमा भएका बैङ्क खाता, सम्पत्ति, कारोबार र अन्तर्राष्ट्रिय यात्राका विवरण आवश्यक हुने भएकोले विभिन्न देशहरूसँग पारस्परिक कानुनी सहायता म्युचुअल लिगल असिस्टेन्स सम्बन्धी द्विपक्षीय सम्झौता गर्न आवश्यक देखिएको छ। त्यसमा पनि नेपाल सरकारले यथाशीघ्र आवश्यक पहल लिनेछ भन्ने आयोगले विश्वास लिएको छ।
आयोगमा परेका उजुरी उप विभिन्न समयमा भएको छानबिन र अनुसन्धानका क्रममा अनुदानका कार्यक्रममा भएको अनियमितता बढी देखिएको प्रमुख आयुक्त राईले बताउनुभयो। उहाँले यस्ता कार्यहरूमा सुधार गर्न आयोगले विभिन्न समयमा सुझाव दिँदै आएको स्मरण गराउँदै यस कार्यमा सम्बन्धित सरकारवाला निकायले समयमै सचेत भएर सोच्नुपर्ने धारणा समेत राख्नुभयो।
Prevention is better than cure भन्ने भनाई भ्रष्टाचार नियन्त्रणमा पनि उत्तिकै लागू हुन्छ। भ्रष्टाचारजन्य काम भइसकेपछि नियन्त्रण गर्न खोज्नुभन्दा भ्रष्टाचार हुन नै नदिनु उपयुक्त भएकोले तहगत सरकारका सबै निकायले आआफ्नो निकाय तथा कार्यालयहरूमा आर्थिक अनुशासन, मितव्ययिता र सुशासन कायम गर्दै भ्रष्टाचारको रोकथामका लागि उपयुक्त विधि, पद्धति, प्रणाली र कार्यप्रक्रियासहित सदाचार र नैतिक संस्कृतिको विकास गर्नु आवश्यक छ। तर आयोगमा दिनानुदिन बढ्दै गएको उजुरी सङ्ख्या र अनियमितता तथा भ्रष्टाचारको प्रवृत्ति हेर्दा भ्रष्टाचारको रोकथाम र निरोध गर्न सार्वजनिक तथा सरकारी निकायहरू असमर्थ रहेको महसुस हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र अभियोजनको कार्य अन्तिम विकल्प भएकोले भ्रष्टाचारको रोकथामको लागि भ्रष्टाचार नियन्त्रण र सदाचार कायम गर्ने कार्यमा राज्यका तिनै अङ्गहरू र तिनै तहहरूले आआफ्ना कानुनले तोकेका जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गर्न जरुरी छ। खास गरी जनतालाई प्रत्यक्ष सेवा दिने निकाय तथा कार्यालयका कामका सम्बन्धमा आयोगमा व्यापक रूपमा जनगुनासो आउने क्रम रोकिएको छैन। गैरकानुनी रकम माग गर्ने, घुस लिने, जनतालाई सेवा प्रवाहमा हैरानी दिने, काम रोकिदिने, सार्वजनिक सम्पत्ति व्यक्तिगत काममा उपयोग गर्ने, खरिद प्रक्रियामा मिलोमतो गर्ने, ठूलो परिमाणमा सामग्री खरिद गरेर प्रयोग नगर्ने, कर्मचारी भर्ना गर्दा प्रतिस्पर्धा नगरी आफ्ना मानिस भर्ना गर्ने, सवारी साधन, फर्निचर र अन्य कार्यालयका सामानको दुरुपयोग गर्ने, फर्जी बिल भरपाई बनाई कार्यालयबाट भुक्तानी लिने दिने जस्ता कार्यमा कमी आएको छैन। यस प्रकारका कार्य हुनै नदिनेतर्फ सबै सार्वजनिक निकायले सचेतना अपनाउनु पर्ने देखिएको छ।
यसैगरी कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले भ्रष्टाचार विश्वव्यापी साझा समस्याका रूपमा रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारको कुनै सीमा नहुने भन्दै अनक्याकमा रहेका विषयमा राज्यले काम गरिरहेको समेत जानकारी दिनुभयो।
नेपाल सरकारले महासन्धिका व्यवस्थाहरू कार्यान्वयन गर्न हरसम्भव प्रयास गरिरहेको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 कार्यान्वयन भइरहेको छ र सोही कार्ययोजना बमोजिम भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक निकाय सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचारको कसुरमा अनुसन्धान भई अदालतमा अभियोजन भइराखेको पनि छ। भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कानुनी र संस्थागत प्रयासका अतिरिक्त निरोधात्मक, प्रवर्धनात्मक एवं अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी स्पष्ट रणनीति, कार्यनीति तथा कार्ययोजनाहरू बनाई कार्यान्वयनमा ल्याइएको छ। भ्रष्टाचार सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाइएको छ। महासन्धिको पक्ष राष्ट्र रहेका मुलुकहरूसँग पारस्परिक कानुनी सहायता एवं सुपुर्दगीका माध्यमबाट अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्ने कार्यलाई निरन्तर अगाडि बढाउन एवं भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुनी पूर्वाधार तयार गर्न नेपाल सरकार प्रयत्नशील छ। यस सन्दर्भमा महासन्धिका प्रावधानहरू समेटेर हाल प्रचलित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश भइसकेको छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन साझा प्रतिबद्धताबाट मात्रै सम्भव रहेको मुख्य सचिव अर्यालको धारणा थियो। उहाँले समाजमा सकारात्मक सोचको विकास गराई समग्र भ्रष्टाचार नियन्त्रण गर्न सबै एकैसाथ लाग्नुपर्नेमा जोड दिनुभयो।
भ्रष्टाचार नियन्त्रण गर्न हामी सबैको साझा जिम्मेवारी हो। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी, नेपाल सरकार, संसद मात्रै होइन। यो साझा रोग भनिसकेपछि यो साझा समस्यालाई निराकरण गर्नु हामी सबैको कर्तव्य हो र यो शासनमा सहकार्य गर्ने हामी सबै पात्रहरू नैतिकता, सदाचारिता र इमान्दारिताका मूल्यहरूकोमा विकास गरी नैतिक रूपमा उन्नत र समुन्नत नेपाल निर्माण गर्न हाम्रो भगीरथ प्रयत्न आवश्यक देखिएको छ। अहिले चाहिँ आफूलाई नैतिकवान ठानिरहँदाखेरि अर्कोलाई अनैतिक ठान्ने प्रवृत्ति चाहिँ बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि नैतिकताको भूक्षय भइराखेको अहिलेको सन्दर्भमा, अहिलेको सोसाइटीमा हामीले नैतिकवान सोसाइटीको निर्माण गर्नुपर्नेछ। त्यही बमोजिम चाहिँ हामी अगाडि बढ्नुपर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सार्वजनिक, सरकारी, निजी क्षेत्र एवं नागरिक समाजसँगको सहकार्य र सहयोग निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको छ र रहिरहनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक तथा कानुनी निकायहरूलाई भ्रष्टाचारजन्य क्रियाकलाप निवारण गर्न आवश्यक सहयोग एवं निरन्तर रूपमा उपलब्ध गराई अझ प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सम्मानित सदनबाट र समितिबाट भ्रष्टाचार र अनियमितताको नियन्त्रण एवं छानबिनका लागि हुने निर्देशनहरू पालन गर्न सरकार सदैव तत्पर रहने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। नागरिक समाज र सञ्चार जगतबाट सही र तथ्यपरक सूचना एवं समाचार सहित भ्रष्टाचार नियन्त्रणमा सदैव सहकार्य हुने विश्वास व्यक्त गर्न चाहन्छु।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा साझा प्रतिबद्धता जनाउन यस वर्ष भोलिको सदाचार निर्माण, युवाहरूसँग भ्रष्टाचार विरुद्धको ऐक्यबद्धता नाराका साथ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण एकल प्रयास र पहलबाट मात्रै सम्भव छैन।
सबैको साझा प्रतिबद्धता, प्रयास र पहल हुने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। त्यसका लागि तपाईँले कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध आवाज उठाउन पनि आवश्यक छ। एउटा सचेत नागरिक हैसियतले तपाईँ, म र हामी सबै भ्रष्टाचार विरुद्ध आवाज उठाउन थाल्यौँ भने कहीँ न कहीँ सुधार हुन्छ र कहीँ न कहीँ हामीले सुशासनयुक्त समाज र सेवा प्रवाह पाउन सक्छौँ। त्यसैले आजैदेखि तपाईँको छिमेकमा कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध आवाज उठाउनुहोस्, जसले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ। हवस् त, आजको लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।